नमस्कार, कर्कट राशि ध्यान दिएर सुन्नुहोस् है। अनि अरू राशि हुनेहरूले आजको भिडियो कर्कट राशिलाई सेयर गर्नु होला है। हजुरहरूको यो समयमा ग्रहको गोचरले 3, 9 र 12 भाव एकदम शक्तिशाली रूपमा एक्टिभ गरिदिएकाले हजुरहरूको विदेशको कामहरू अब राम्रोसँग बन्नेछन्। क्या विदेश जाने तयारीमा हुनुहुन्थ्यो भने अब हजुरले पक्कै पनि केही शुभ समाचार पाउनुहुनेछ। अनि विदेशमा जो जो हुनुहुन्छ हजुरहरूको लागि यो समय एकदमै फलिफापै बनेको छ भने पनि हुन्छ। त्यस्तै मेहनतले फल पाउने समय बनेको छ सबैजनालाई, नेपालमा हुनेहरूलाई पनि। अनि बोली बिक्ने समय रहे तापनि अलिकति आर्थिक रूपमा भने हानि हुन सक्छ है त। आर्थिक रूपमा हानि हुन सक्छ नेपाल हुनेहरूको लागि। विदेश हुनेहरूको लागि एकदम राम्रो छ, नेपाल हुनेहरूको लागि चाहिँ अनावश्यक रूपमा खर्च हुन सक्छ, एकदम ध्यान दिनु होला। तर तपाईँको बोलीको प्रभाव पर्नेछ चौतर्फी। त्यस्तै टाउको दुख्ने समस्याले चाहिँ अलिकति साह्रै सताउन सक्छ है हजुरहरूलाई, टाउको दुख्ने समस्याले सताउन सक्छ। त्यस्तै हजुरहरूको यात्राहरू फलदायी बन्नेछन्। हजुरको अब यात्राहरू छोटो दूरीको तथा लामो दूरीको यात्रा बार बार भइरहने देखिन्छ, त्यस्तो योग छ। अनि हजुरको यात्राहरू पनि फलदायक बन्नेछन्। अनि हजुरहरूलाई घरमा बस्न मन लाग्ने छैन कि फिटिक्कै घरमा एकछिन पनि बस्न मन लाग्ने छैन। मनमा सुख शान्तिको महसुस अलिक कमी भएको कि भन्ने भान हुनेछ हजुरहरूलाई। त्यस्तै हजुरहरूको अनलाइन सामाजिक सञ्जालमा काम गर्ने जो जो हुनुहुन्छ नि, अनलाइन मार्फत सामाजिक सञ्जाल मार्फत जो जो काम गरिरहनु भएको छ हजुरहरूलाई एकदमै लाभको समय बनेको छ है त। समय एकदमै शुभ देखिएको छ है त। अनि त्यस्तै हजुरहरूलाई प्रेम तथा वैवाहिक जीवनमा चाहिँ अलिकति खटपट हुने देखिन्छ, एकदमै समयमित भएर अगाडि बढ्नु होला है। विवाह गर्नुभएकाहरू श्रीमान श्रीमती बीच जो आफ्नो सम्बन्ध सुधार गर्ने जिम्मा अब कर्कट राशिको। त्यस्तै प्रेम सम्बन्धमा जो जो हुनुहुन्छ आफ्नो सम्बन्ध राम्रोसँग जोगाएर अगाडि बढाउने जिम्मा अब कर्कट राशिको। अनि कर्कट राशिलाई राशिफलभन्दा थोरै बारेको एउटा सानो सुझाव दिनुपर्दा हजुरहरू एकदमै चञ्चल राशि के, चर राशि, हजुर चर राशि अन्तर्गत पर्ने भएकाले एउटा कुरामा अडिग हुन सक्दै नसक्ने के। अनि सानो कुराले नि भावुक भएर झ्याम्म रोइदिइहाल्ने, अनि आफूले निर्णय गर्ने, अनि एकछिनमा त्यो कामको फल प्राप्त नहुँदै अर्को काममा हात हाल्न खोजिहाल्ने, यो बानी चाहिँ आजैबाट त्याग्नु होला है।